कपिलवस्तुको बाणगंगा नगरपालिका 8 स्थित मायादेवी रंगशालामा आयोजित प्रथम कपिलवस्तु व्यापार मेला तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनी 2082 आज शुक्रबार एक भव्य समारोहका बीच उद्घाटन गरिएको छ। मेलाको उद्घाटन उद्योग व्यापार संघ नेपालका केन्द्रीय अध्यक्ष खेमलाल भण्डारीले गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष भण्डारीले निजी क्षेत्रमा कमिसनको प्रलोभन अस्वाभाविक रूपमा बढ्दै जाँदा उद्योग तथा व्यवसायहरू क्रमशः धराशायी बन्दै गएको गम्भीर टिप्पणी गर्नुभयो। हाम्रा घरेलु उत्पादनले बजार गुमाइरहेको तर विदेशी उत्पादन भित्र्याउनेहरूले भने फाइदा उठाइरहेको उहाँको भनाइ छ। भण्डारीले सरकारले व्यवसाय प्रशासन र सुशासन दिन नसक्दा औद्योगिक विकास कमजोर भएको उल्लेख गर्दै सरकारी निकायले सहजीकरणसँगै योजनाबद्ध ढंगले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने वातावरण निर्माण गर्न अपरिहार्य रहेको जोड दिनुभयो। उद्घाटन समारोहमा लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले व्यापार मेला जस्तै कार्यक्रमहरूले स्थानीय उत्पादन र स्थानीय उद्यमशीलतालाई राष्ट्रिय बजारसँग जोड्ने महत्त्वपूर्ण कडीको काम गर्ने बताउनुभयो। यस्तै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले मेला साहित्य, संस्कृति, कृषि, पर्यटन र उद्योगलाई एउटै मञ्चमा ल्याई समग्र नगर विकासलाई गति दिने अवसर भएको उल्लेख गर्नुभयो। यसैगरी उद्योग व्यापार संघ कपिलवस्तुका अध्यक्ष खिमानन्द पौडेल कोपिलले मेलाको आयोजना गर्ने अठोट आज सफलतापूर्वक पूरा भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले सहयोग गर्ने सबै सङ्घ संस्था, स्थानीय निकाय तथा समुदायप्रति आभार प्रकट गर्नुभयो। समारोहमा बोल्ने वक्ताहरूले यस व्यापार मेलाले कृषि तथा स्थानीय उत्पादन, महिला उद्यमशीलता, घरेलु उद्योग, आर्थिक क्रियाकलाप र रोजगारी प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्नेमा जोड दिएका थिए। मेलाका निर्देशक कृष्ण बहादुर कुँवरको स्वागत मन्तव्य र महासचिव वासुदेव खनालको सञ्चालनमा सम्पन्न उद्घाटन समारोहमा नगरका विभिन्न विद्यालय, क्लब र आमा समूहले बाजागाजासहित आकर्षक झाँकी प्रदर्शन गर्दै मेला परिक्रमा गरेका थिए। मयूर नृत्य, पञ्चेबाजा र स्थानीय संस्कृतिलाई झल्काउने विविध प्रस्तुति पनि प्रस्तुत गरिएको थियो। राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नाराका साथ आजबाट सुरु भएको प्रथम कपिलवस्तु व्यापार मेला आगामी मङ्सिर 17 गतेसम्म चल्नेछ।